हाम्रो अभिभावक विमल कुमार श्रेष्ठ आग्रह गर्दछु।
नमस्ते सबैलाई।
नमस्कार। र हामी उपस्थित सबैजना आफ्नो ठाउँमा आसन ग्रहण गरौँ होला। र यसको लागि अब तपाईँलाई बोला।
होइन, शुभकामना।
एकजना दिँदा भइहाल्यो नि।
र यो आज गठन हुन
भेलाको बारेमा यसो अलिकति कसो गरौँ?
समूह वा साइकल वा हाम्रो साइकल राइडर सङ्घको लागि शुभकामना दिनको लागि म उदय श्रेष्ठजीलाई आग्रह गर्दछु।
धन्यवाद। आज म चाहिँ अब पहिलेदेखि जीवन दाईहरूको हाम्रो यो एउटा साइकलको ग्रुप रहेछ हाम्रो उसमा के अरे मेसेन्जरमा हाल्नुभएको रहेछ। त्यो हाल्दाखेरि चाहिँ अब मलाई पनि अब त्यो हेर्दाखेरि चाहिँ अब जाउँ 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 जस्तो लागिरहने भित्र मनबाट होइन। तर अलिक प्र्याक्टिस चाहिँ मेरो चाहिँ अब उठ्ने प्र्याक्टिस चाहिँ 6:30 7मा उठ्ने हुन त दिनको उठिसकेपछि 1 घन्टा जति चाहिँ एक्सर्साइज गर्ने मेरो एउटा हेबिट चाहिँ थियो। त्यसैले अब एक्सर्साइज गर्दाखेरि कि चाहिँ अब अहिले घर अगाडि चाहिँ जिम आएको थियो, त्यो जिममा चाहिँ बेला बेला गइन्थ्यो। तर पनि अब त्यो वार्षिक चाहिँ गऱ्यो, तर महिनामा यसो हिसाब गरेको तपाईँको 5 दिन 6 दिन मात्रै गइँदो रहेछ। हप्ताको 2 दिन, त्यही पनि हप्ताको 3 दिन चाहिँ जिममा, 3 दिन जति चाहिँ साइकल राइडिङ गर्ने भन्ने एउटा लक्ष्यको साथ मैले पनि त्यो एउटा लक्ष्य लिएको छु होइन। त्यसै क्रममा अब जीवन दाईको यो अब यो साइकल उसमा चाहिँ त्यो हेर्दाखेरि म अलिकति इन्सपायर भइरहेको छु कि। अब जीवन दाई कता कता बस्ती उहाँ के अरे हेटौँडा जानुभयो, कहिले सेन्टर गइराख्नु भएको छ होइन। अब उमेर हामीभन्दा 1-2 वर्ष नै अब यता तलमाथि भए पनि उहाँ जुन तरिकाले एक्टिभ भएर लागिरहनु भएको छ, त्यो हिसाबले हामीलाई पनि एउटा टिनेजको ग्रुपहरूलाई चाहिँ एउटा क्रेज, एउटा चाहिँ हामीलाई इन्सपाइरेसन भइरहेको जस्तो मलाई फिलिङ भइरहेको छ है। त्यस कारणले अब साइकलमा चाहिँ जस्तै मान्छे जिममा जान्छ, के अरे गाडीमा जिम जान्छ अथवा मोटरसाइकल जान्छ, मोटरसाइकलमा जिम जान्छ अथवा गाडीमा जान्छ, तर त्यहाँ गएर चाहिँ साइकलै कुदेर आइरहन्छ क्या उसले। एक्सर्साइज गर्दाखेरि साइकलै कुदेर आइरहन्छ क्या।
त्यहाँ गएर पनि साइक्लिङै गर्छ।
त्यहाँ गएर त साइकलै नै गर्छ होइन। बरु त्यो भित्रको कोठाको गुम्सिएको कोठाभित्र चाहिँ हामीले साइक्लिङ गर्नु सट्टा आखिर त्यहाँ 15-20 मिनट गरिहालिन्छ होइन, अथवा अरू के के उचालिन्छ। त्यो सट्टामा चाहिँ हामीले चाहिँ यो अब नेचुरल फेसमा चाहिँ यसरी यो साइकल गर्दाखेरि चाहिँ हाम्रो हेल्थलाई चाहिँ जस्तै अब फोक्सोदेखि लिएर अब हेल्थको हाम्रो हरेक पार्टहरूलाई चाहिँ एकदमै उपयुक्त हुन्छ भन्ने कुरो मलाई एउटा त्यो उपयुक्त हुने नै भयो। यो कुरो चाहिँ अलिकति हामीले बिस्तारै हाम्रो भद्रपुरको समाज, हाम्रै समाजमा चाहिँ बिस्तारै हामीले यो टिनेजकोहरूलाई चाहिँ, टिनेजको ग्रुपहरूलाई चाहिँ हामीले यसलाई चाहिँ अलिकति बिस्तारै प्रचार गर्न सक्यौँ अथवा उनीहरूलाई चाहिँ प्रोत्साहित गर्न सक्यौँ भने होइन, उनीहरूको हेल्थको लागि पनि एउटा चाहिँ राम्रो हुने। अर्को अब एउटा साइकल ग्रुप जस्तो एउटा त्यो टिमवर्क पनि, टिम पनि एउटा खडा हुने। र अर्को फाइदा पनि के हुन्छ भने जस्तै हामी यहाँ आयौँ होइन, अब यसो कुनै एउटा ठाउँमा गइन्छ, ठाउँमा जाँदाखेरि अब एउटा चाहिँ पर्यटकीय रूपले चाहिँ एउटा विकास पनि हुन्छ, थोरै भए पनि। जस्तै यहाँ आयो, अब कुनै ठाउँमा गएर त यसो चियापान त खाइन्छ, अब सानो चियापान गरेर गुजारा गर्ने मान्छेले चाहिँ अब त्यहाँनिर आफ्नो पेट पाल्नको लागि गरिरहेको हुन्छ नि। जस्तै हामी नै एउटा ग्रुप गयो भने 400-500को त केही न केही खाइहाल्ला होइन। त्यो हिसाबले एउटा स्थानीय रूपमा तपाईँको यो पर्यटनको वृद्धि पनि हुने जस्तो देखिन्छ है। त्यस कारणले यसरी यो जुन हाम्रो यो एउटा समिति, एउटा ग्रुप जुन एउटा क्रिएट हुन खोज्दैछ, त्यसको लागि शुभकामना प्रदान गर्दै प्रत्येक दिन हामीले चाहिँ दिनको 1 घन्टा, एउटा कसैले भन्थ्यो, दिनको 1 घन्टा आफ्नो शरीरको लागि जसले दिन सक्दैन त्यो मान्छेले चाहिँ पोइजन खाएर मरे हुन्छ भनेर त्यो एउटा कुन भन्थ्यो क्या। त्यो हिसाबले हामी सबैले चाहिँ अब स्वास्थ्यको लागि दिनको 1 घन्टा सबैले चाहिँ दिँदा राम्रो। यो हाम्रो भद्रपुर समाजदेखि लिएर हरेकले चाहिँ यो दिन पायो भने यसले चाहिँ अलिकति हाम्रो चाहिँ अब देशको अर्थतन्त्रमा पनि यसले अलिकति टेवा पुऱ्याउँछ। कुन पोइन्टमा पुऱ्याउँछ भने जस्तै अब कुनै मान्छे बिरामी भयो, बिरामी भएपछि त ऊ त अब सिलगढी जान्छ अथवा कहीँ जान्छ, हस्पिटल त गयो, जाँदाखेरि खर्च त भएको हुन्छ नि त। त्यो खर्च त अब एक्सपेन्डिचर भयो, त्यो लमसम लङ टर्म हेर्ने हो भने त त्यो अब के अरे नेसनल एक्सपेन्डिचरमा चाहिँ त्यसले जिडिपीमा केही न केही असर, इम्प्याक्ट पारिरहेको हुन्छ कि। त्यो हिसाबले एक एक घन्टा मात्रै हामीले यो जनता चाहिँ अब स्वास्थ्य भयो भने त्यसै पनि अब त्यो इम्पोर्ट हुने मेडिसिन पनि कम हुनसक्छ क्या यसले। अब इम्प्याक्ट धेरै कुरोमा इम्प्याक्ट पारिरहेको हुन्छ है। त्यस कारणले हामीले चाहिँ अब यो भद्रपुरमा चाहिँ यो साइकल एउटा चाहिँ राइडरको एउटा ग्रुप क्रिएट गरेर जीवन दाईको अगुवाईमा चाहिँ यो जुन भइरहेको छ, एकदमै मलाई खुसी लागेको छ होइन। र यसको सफलताको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
जीवनजीलाई धन्यवाद।
जितु सर, संक्षिप्त, संक्षिप्त।
अब आफ्ना केही भनाइहरू राखिनको लागि म जितु शर्माजीलाई अनुरोध गर्दछु।
हजुर, नमस्ते। आज सबैजना हामी भेला हुन पाउँदा, साइकल राइडरहरू भद्रपुरभरिका भेला हुन पाउँदा साह्रै नै खुसीको माहौल हो यो।
चाहिँ झन् हामी सङ्गठित हुन पाउँदाखेरि अब अगाडिको दिनमा हाम्रो अरू साथीहरू पनि धेरै छन् जुन आज पनि आउन सक्नु भएन, उहाँलाई पनि समेट्दै लाने र स्वास्थ्यको लागि साइकल दिनमा कम्तीमा 1 घन्टा सबैले चलाउनुपर्छ भन्ने नाराका साथ यो आउने अब आज गठन हुने क्लबलाई हार्दिक शुभकामना भन्न चाहन्छु। मेरो र भद्रपुरवासीको तर्फबाट धन्यवाद।
अब हामी यहाँ जुन कार्यको लागि उपस्थित भएका छौँ, नयाँ समिति गठन गर्नको लागि, त्यो समिति गठन गर्नको लागि म अब यहाँ फुल रोपन गर्दैछु। अखण्ड मनाइ राखेर अखण्ड पेस गर्नु।
Thank you. राखिदिएँ।